दर्शक महानुभावहरू नमस्कार। मोरङको पथरी सनसरी वार्ड नम्बर 10 अयाबारीमा एउटा अनौठो प्रकारको घटना घटेको छ। 22 दिन अगाडि मृत्यु भएको भीममाया माझीको शवलाई पुनः उत्खनन गरेर धार्मिक संस्कार अनुसार पुनः जलाइएको छ भने उनको पुत्लालाई पनि पुनः घरबाट निकालिएर एउटा शवलाई नै मलामीहरूको साथमा लिएर गएर फेरि जलाउने कार्य भएको छ। आखिर यो किन भयो त, के को लागि भयो भन्ने कुरा खोजीको विषय हो। संसारमा धेरै मानिसहरूले अलौकिक शक्तिलाई विश्वास गर्छन्, धामी झाँक्री भूत प्रेतहरूलाई विश्वास गर्छन् भने धेरै ठुलो सङ्ख्यामा फेरि ती सबै कुराहरूमाथि विश्वास नगर्ने व्यक्तिहरू मानिसहरू पनि छन्। यो सबैमा सत्यता के हो आफैमा खोजीको विषय हो, यही हो भन्ने हामी भन्न सक्दैनौँ। तथापि हाम्रो समाजलाई एउटा परम्परागत अथवा अन्धविश्वासमा डोरियोस् त्यो पनि हामी कसैले चाहँदैनौँ। तथापि हाम्रो आस्था संस्कारलाई हामी लत्याउन पनि चाहँदैनौँ। यो आफैमा व्यक्तिगत स्वतन्त्रताको कुरा हो। यस विषयमा हामी यही हुनुपर्छ भनेर भन्न सक्दैनौँ। तथापि यो किन भयो, कसरी भयो भन्ने विषयमा छोटो भिडियो तयार गरेका छौँ। यस्तो
है।
एउटा भान्जीलाई
यहीँ घरैमा।
होइन उसको घरमा एउटा
ए,
ऐट्यान लाग्ने, ऐट्यान लाग्ने
बुहारीलाई
बुहारीलाई है।
सिद्ध्याएर ल्याएको।
यो
अनि मलाई चाहिँ दुईचोटि त्यसो गरेँ, अनि बुवासँग गएर भेट भएँ उहाँले।
होइन, भएको चाहिँ के के भएको थियो यहाँ खासमा चाहिँ जस्तो मतलब के के?
खास चाहिँ के पो भएको थियो अरे
अब राति 12 बजे चाहिँ अब रुख भएर चाहिँ होइन
तपाईँहरू चप्पल चाहिँ बाहिर खोज्नु भए हुन्थ्यो होला।
अँ अँ
उहाँलाई माथि चढेर चाहिँ खेद्ने क्या।
बरु मैला
अच्छा।
भन्नाले प्रत्येक
हात खुट्टाहरू पनि यस्तो उयो गर्थ्यो, मतलब हल्लाउँथ्यो कि, मतलब उचालेर पछार्ने पनि गर्थ्यो कि, मतलब त्यस्तो त्यो यहाँको अब यो के रहेछ भनेर नि, यो के छ यो अहिले
ए यहाँको चाहिँ के छ भने अघि तपाईँहरूले हामीले पनि कुरा बुझिहाल्यो होइन।
ए
यहाँ चाहिँ यसलाई उहाँलाई चाहिँ यस्तै साह्रै दुःख दिएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई यस्तै घर निकाल्दा चाहिँ उहाँ खुसी गर्नुपर्ने भयो।
हजुर।
पुरा पहिला पुरानो पहिलाको भएन है, पहिला काम गरेन भएपछि उहाँहरूको संस्कार अनुसार चाहिँ उहाँलाई जलाउनु संस्कार थियो है। अहिले चाहिँ तर संस्कार त उहाँहरूको भएन, नभएको कारणले चाहिँ उहाँलाई अब दुःख दिएको कारणले गर्दा होइन, यताउता छटाइपटाइको कारणले गर्दाखेरि चाहिँ श्रीमानलाई यहाँ आएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ अन्त्य गरेको हजुर। त्यस उहाँलाई बिदा गरी बाटो लगाएर संस्कार गरेको
हजुरहरूको घर चाहिँ कहाँ पो?
हाम्रो दमक हो हजुर।
दमक हो।
के रहेछ त्यस्तो छ भने होइन?
हजुर त्यस्तै छ, त्यस्तै खाइहाल्छ नि।
भनेपछि अब उहाँको शवलाई चाहिँ पुनः उत्खनन गरेर फेरि जलाइसक्यो होइन।
अब
अबको बाँकी कर्म के छ? बाँकी कर्म चाहिँ
बाँकी कर्म के छ भने अब उहाँलाई जति खानापिना जस्तो हामी पर्दा चढाउँछौँ नि,
हजुर
84 व्यञ्जन खानेकुरा,
जस्तै उहाँलाई 84 व्यञ्जन खानेकुराहरू हुन्छ नि, त्यसलाई चढाउँछौँ हामी।
हजुर
84 व्यञ्जन खानेकुरा दिएर
त्यसलाई चढाएर चाहिँ अनि झन्डै काम सक्यो भनौँ न, अनि उहाँहरूलाई संस्कार राम्रो भयो।
भन्नाले बाहिर त्यो उहाँको एउटा बनाउनु भएको छ नि तपाईँहरूले,
हजुर
त्यसलाई
त्यो चाहिँ अहिले फेरि लानुपर्ने हो भोलि बिहान।
र अहिले होइन भोलि बिहान, किनकि हिजो
अब भोलि बिहान
ए
खाना बनाएछौँ हामीले हो। अब त्यहाँ खाना बनाएर त्यहाँ अब डढाएर मात्रै आएको छौँ, त्यहाँ छुट्टा गरेको छैनौँ, उसको घर बनाइ भत्काइयो, फेरि बनाइदिनु पऱ्यो नि त।
ए कतिले त त्यही त त्यहाँ फेरि अघि त तपाईँ एक दुईजनाले के भन्दैछ भन्दाखेरि अहिले एकछिनमा फेरि उतैतिर गर्नुपर्छ अरे भन्ने खालको पनि कुरो गरे, राति 12 बजीतिर जाने अरे भनेर।
अब जसरी त्यो अब उहाँले नै अब भोलि बिहान लानु पऱ्यो भन्दा अब बिहान लैजाउँ भनेर, किनभने अब यो अहिले फेरि भोलि बिहान जानै पर्छ बिहान फेरि होइन।
ए
अहिले पनि अब गएर फेरि भोलि बिहान किन दुःख पाइराख्नु, भोलि लैजाउँ त अब तेल पनि पूर्ण हिसाबले जाउँ होइन, त्यसलाई पनि
खानापिना पनि लगेर जाउँ।
ए
अहिले जस्तै बाटो
खाना पनि लिएर जाउँ। अहिले चाहिँ हामी बाटो यहाँबाट चाहिँ घरबाट दिन्छौँ, राम्रो काम गर्ने काम चाहिँ भोलि चाहिँ उहाँलाई भेट गरेर त्यसो
घरतिर बाटो दिने हो,
त्यही त अब के गर्ने अब रीति अब होइन, रीतिरिवाज त अब गर्नै पर्छ, मान्नै पर्छ हेर्नुहोस् होइन।
मान्नै पर्यो नि। अब जस्तै अब मान्छेले एउटा हुनु त अब धामी झाँक्री मात्रै विश्वास त हुनु त छैन अहिलेसम्म मान्छे होइन, कतिपयलाई छैनन् पनि,
जे भए पनि होइन।
कति 100 वर्षमा लाखौँमा हजारौँमा विश्वास छ, हजारौँमा छैनन्, किनभने यस्तो कुरा हो।
कतिलाई छ पनि छ।
तपाईँहरूलाई थाहा होला त्यो अस्ति भर्खर बेलबारीमा एउटा घटना घट्यो नि।
त्यो भाइरल धामी भन्नुभयो होइन, त्यो भाइरल धामी हामीले पनि हेरेको हेर्नु चाहिँ कतिपय
हजुर
हामीलाई चाहिँ के छ भने खासमा यो चाहिँ हामीले भर्सक चाहिँ यो नगरौँ होइन, भाइरस नआउँ, सम्बन्धी मान्छेसँग कुरा गरौँ जस्तै हाम्रो पोषण स्थानमा खाना समाधि राम्रोसँग सम्बन्धित कुरा गरेर हाम्रो यहाँको हजुरहरूसँग सल्लाह गरेर चाहिँ अनि गरौँ है भनेर चाहिँ
उनीहरू भाइरल चाहिँ नबनाउँ भनेको हामीले।
हो
यस्तो, किनभने घाइते भएपछि खुट्टा तानेर निस्किदिनुहुन्छ, कोही कताबाट कोही के हुन्छ, कोही कता के
हो,
हो नि, जस्तै त्यो एउटा
भनिदिन्छ, अनि हात मात्रै हुन्छ चाहिँ
धामी झाँक्री हुन्छ नि, हुन्छ नि, हुन्छ नि, किन नहुने?
जस्तो कि त्यो बेलबारीको
नहुनेलाई हामीले किन मान्ने?
जुनै ठाउँमा पनि छ, जुनै उसमा पनि छ क्या होइन।
हजुर
तर अब यस्तो हो क्या, मान्छेले अब एउटा विश्वास हुँदैन भन्छन् होइन, तर अब कतिपयले विश्वास मानिरहेछन् धामी झाँक्री होइन, कतिपयले छैन।
कतिपय छैन
अब धामी झाँक्री के यस्तो हुन्छ, बोक्सी प्रेतहरू के हुन्छ यस्तो, त्यो शब्दहरू पनि मैले थुप्रो त्यो हेरेँ। जुन यो भाइरल धामी छ नि उसको के अरे जस्तै लाइभ यो युट्युबमा पनि हेरेँ मैले, त्यस्तो पनि भएर होइन।
हजुर हजुर।
जस्तै अब मान्नेले विश्वास एउटा होइन, विश्वास गर्नेले गरिरहेछन्।
मान्छ गर्ने गरिरहेछ।
अब जस्तै यहाँ हेर्नुहोस्, अब यहाँ खोतै हेर्नुहोस् कस्तो कतिसम्म के के भइरहेछ यहाँ। जस्तै उहाँ के अरे खस्नुभएको श्रीमतीको श्रीमानलाई नै सोध्नुहोस्, देख्नुभयो होला सायद अघि पनि कतिसम्म के के भइरहेछ। अनि त्यो
जस्तो त्यो बेलबारीको जुन घटना घट्यो नि, त्यो र यहाँको घटना एउटै हो।
हजुर हजुर,
बेलबारको त त्यो हामीलाई थाहा भएन, जस्तै त्यो भाइरल हुनु खोजेको भएर हो कि बा,
त्यो बेलबारीको घटना भनेको चाहिँ त्यो अगाडिको होला। यो चाहिँ एउटा संस्कारलाई चाहिँ अब पूर्व संस्कारको बेला गर्नु नजानेर कारणले गर्दाखेरि चाहिँ एउटा सलमा भनौँ एउटा कपालमा समेत लाबरले बाँधेर चाहिँ राखी बाँधिदिने अनि बाँधिनु भएको कारणले गर्दाखेरि र एउटा यो संस्कार राम्रो नभएको कारणले गर्दाखेरि अनि तपाईँको यो जुत्ता जस्तै जुत्ता मोजा समेत लगाइदिएर चाहिँ राखिदिनु भएको कारणले गर्दाखेरि चाहिँ हामीले संस्कार फेरि पुनः गर्नुपर्ने भएर चाहिँ संस्कार गरेर आइरहेको।
अनि जस्तै अलिकति संस्कृति चाहिँ राम्रो जस्तै नभएको कारणले गर्दाखेरि भन्नु बाध्य भयो।
भनेपछि जस्तै उहाँले चाहिँ घरको परिवारलाई चाहिँ अलिक सताउनु भएको कारणले गर्दाखेरि चाहिँ पुनः संस्कार गरियो।
हजुर, घरको परिवारले चालचुल धेरै गरेको कारणले गर्दाखेरि छैन।
हजुर। अब भनेपछि यो कार्य गरिसकेपछि त्यो हुँदैन होला
घरको परिवारले मात्रै होइन, गाउँतिर सबैहरूले
त्यस्तो गरेपछि तपाईँ कसैलाई
भनेपछि यति आज यो सबै कुरो भइसकेपछि अबदेखि यो मतलब यताउति केही पनि हुँदैन भनौँ न, भने अर्को केही पनि हुँदैन तलमाथि।
यो त्यस्तो
ठिकै छ, त्यसो भए त राम्रै कुरो हो। अब होइन रीतिथिति हो होइन, मान्नुपर्छ।
होइन। यतिकै
हो जस्तो के के
त्यो भनेको चाहिँ अब राति 12 बजे चाहिँ अब रुख घरमा के हुन्छ होइन, खेट्ने,
तपाईँहरू चप्पल चाहिँ बाहिर खोज्नु आउँथ्यो हजुर,
अँ
अनि
चप्पल चाहिँ बाहिर खोलिदिनु ल।
अँ
मैला हुन्थ्यो नि त,
माथि चढेर चाहिँ खेट्ने क्या।
अच्छा,
अनि
अलि
भन्नाले प्रत्येक
हात खुट्टाहरू पनि यस्तो उयो गर्थ्यो, मतलब हल्लाउँथ्यो कि, मतलब उचालेर पछार्ने पनि गर्थ्यो कि, मतलब त्यस्तो त्यो है पुरै
होइन आएर न्याक्ने क्या।
प्रत्येक रात
घाँटीमै ठ्याप्पै।
एकचोटि त गइ पनि सकेको,
ए अँ
ए उहाँ नै
बल्लले झन् नानीले झट्ट गर्नु भएको छ दुईजना सफा।
छोराछोरीले बिउजाएर मात्रै नभए गइसकेको।
हो र? प्रत्येक रात त्यस्तो हुने?
हो, त्यस्तोमा चाहिँ
होइन त्यहाँ चाहिँ दुई दिन भयो, दुई दिन भएदेखि चाहिँ अनि उहाँले दुई दिन त्यस्तो गर्दा उहाँले
दुई दिन भर्खरै भएको?
घाँटीमा त्यस्तो भयो भने त्यस्तो हुनसक्छ त?
हजुर
हो, त्यस्तो हुनसक्छ मान्छेलाई, मतलब त्यसरी घाँटी तपाईँको अब नेको भने तपाईँको नेको नेको हुनसक्छ हो र?
हुन्छ नि, तपाईँको झोक्चा आएन भने गएको पनि मर पर्छ नि मान्छे त। कोही मान्छे यस्तो हुन्छ, तपाईँको कुन सपनामा चाहिँ अट्नु पऱ्यो भने त ऐ हुन्छौँ नि हामी त।
ए अँ
आएर उसले पनि त सपना अस्ति आएर यहाँ किदिएपछि त मान्छे कोही त गएकै पनि हुन्छ नि। समय त टाढो सपनामा पनि त मान्छेले कोही अब सुत्यो सुत्दै सुत्दै हुन्छौँ नि हामी त।
हजुर।
त्यसै के नै यहाँ किरा हुन्छ, त्यसै सुत्दै हुने हो नि त। त्यस्तो
ए अनि भन्नाले
भनेपछि अहिले आज राति चाहिँ यहाँ जस्तो तपाईँको यहाँ यताउति हुन्छ कि हुँदैन? यता उसमा आउँछ कि आउँदैन?
अब त्यस्तो हुँदैन यार, अब यहाँ आउने कुरै भएन नि उसमा,
अब चाहिँ आउँछ कि आउँदैन? ए अच्छा, अब चाहिँ आउँदै आउँदैन।
होइन, सुन्नु
आउँदै आउँदैन यार, बन्दै
ए अच्छा, मनसाउने
तपाईँलाई सलाम गर्छु
न, जस्तै यो भएको चाहिँ राति तपाईँलाई सपनामा यो गरेको होइन, ऐटन लाग्यो जस्तो
अब त यता आउने कुरै भएन नि उता।
12 बजे
12 बजे राति ठ्याक्कै। त्यहाँदेखि अरू चाहिँ केही त्यस्तो थिएन त्यो बाहेक अरू
त्योभन्दा अगाडि थिएन।
त्यस्तो अरू यहाँ परिवारहरूलाई आफन्तहरूलाई त्यस्तो केही भएको थियो अरू?
कहिले कहिले चाहिँ अब कहिले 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 चाहिँ ऐठन हुन्छ,
आफन्तहरू भन्दा पनि दुईजनाको एउटा
ए
कहिले कहिले।
भान्जीलाई
यहीँ यहीँ घरैमा।
होइन उसको घरमा, अनि एउटा
ए
ऐटन लाग्ने, ऐटन लाग्ने
बुहारीलाई
बुहारीलाई है।
सिधै आएर ल्याएको।
अनि मलाई चाहिँ दुईचोटि त्यसो गरेँ, अनि उहाँसँग गएर भेट भएँ, उहाँले यसो
अझै पनि विश्वास छैन भने चाहिँ अब
होइन होइन,
फुकेर दिनुभयो के अब
विश्वास नहुने भन्ने नै छैन, कुरै छैन नि।
चाल पनि गर्थ्यो अरे क्या, छेमनाङ छेमनाङ हिँड्ने है, बल्ल चाल छर्ने,
होइन एउटा किनभने घरमा संस्कृति छ भने सबैजना छौँ होइन,
होइन धामी होइन,
हो त्यस्तो
त्यस्तो चालहरू पनि आउँथ्यो, आवाजहरू पनि आउँथ्यो,
धामी झाँक्री त हेर्नुहोस् अब होइन, म
त्यस्तै त हो नि।
त्यस्तो चालहरू आवाजहरू पनि आउँथ्यो।
आफै पनि मान्छु नि त, म आफै पनि मान्छु क्या धामी झाँक्रीलाई चाहिँ म पनि मान्छु।
आवाजहरू आउँथ्यो तर म त कुखुरा पालेँ, तर वास्तै गरिनँ।
अब के छ त्यो होइन, र पनि अब
भन्नाले उहाँ बोलेकै आवाजहरू आउँथ्यो त
आवाज त त्यस्तो आएन, त्यस्तो यो
सामानहरूको
सामान चाल गर्ने, बल्ल छर्ने, यस्तो चाहिँ गऱ्यो अरे भन्ने कुरो छ मैले सुनेको है।
अब यो किरा पुत्री बस्नेको धोती नै हराउने
धरती नै
हराउने
भन्नाले लगाइरहेको
कहिले कहिले हराएको यो?
त्यही किन
उयो बस्दाखेरि नै
बस्दाखेरि
त्यतिखेरै?
होइन, लगाइरहेको कि
एकचोटि भुमरी आएर चाहिँ कता लग्यो लग्यो,
ल ल ल
लगाएको ठाउँमा, तर सुकाएको ठाउँमा
बाफ्रे।
सुगा ठाउँबाट धोती कहाँ पुगेको थाहा छैन, अहिलेसम्म भेटाएको छैन।
भेटाएको छैन।
घरैभित्री आएर चाहिँ धोती कता गयो,
यो सबै अब यो मकैबारी सब खोज्यौँ छैन।
एरिया सबै चालिसक्यो, भेटेको
त्यो बजार बजारमा त्यो बोकेरै घुमाइदिएको अरे भनेपछि होइन।
अब यत्रो बुहारी हुन्छ नि,
फेरि अरू ठाउँमा त्यत्रो आएन भने यी जेबे त्यस्तो।
ठुलो खालको बुहारी, ठुलो खालको बुहारी पुरै घुमाइदिइसक्यो।
ए ल ठिक छ, ल ल अब होइन के छ भाइ, अरू केही छ?
हुन्छ हुन्छ।
के थाहा छ उसलाई, थाहै हुँदैन।